Morning and welcome to the Nepali class. Once again, I want to revise matra of आकार, छोटा इकार and बडा इकार। अस्ति मैले गरेको सजिलो आकारको मात्रामा मैले तिमीहरूलाई तारा, त आकार ता र आकार रा, तारा, अघि अ, घ छोटा इकार घि, अघि, ख बडा इकार र खी। ओके, मैले यो तीनवटा गरिसकेँ अघि, यो तीनवटा गरिसकेँ। अब आज मैले लेखेको छु छोटा उकारको मात्रा भएका शब्दहरू। This is for UKG and B. अच्छा, छोटो उकार मैले तिमीहरूलाई अस्ति पनि देखाएँ। छोटो उकारले जहिले पनि आकाशमा हेरेको हुन्छ, हैन? बडा उकारले भुइँमा हेरेको हुन्छ। अब आज हामी आकाशमा हेर्ने छोटो उकारको शब्दहरू हामी गर्छौँ। जस्तो नम्बर 1 मा म छुरी लेख्नु चाहन्छु। मैले लेख्नु चाहेको छुरी। अब बोर्डमा हेर, बोर्डमा मैले लेखेको छु छ र बडा इकार छरी। छुरी भयो? भएन, छरी भयो। तर अब मैले छलाई चाहिँ मैले छु बनाउनु पर्छ। त्यसै कारण म चाहिँ उसलाई छोटो उकारको मात्रा अथवा छोटो उकारको साथी दिन्छु। त्यस पछाडि हुन्छ छ छोटो उकार छु। राम्रो कानले सुन, अघि छ मात्रै थियो, अब छु र बडा इकार री, छुरी। नम्बर 2 मा मलाई चाहिएको छ लुगा। एक्सक्युज मी, मलाई चाहिएको छ लुगा, तर मैले यहाँ लेखेँ ल ग आकार लगा। लगा त रङ भयो, भुल भयो। अब मैले उसलाई लुगा, क छोटा उकार कु भयो भने छ छोटा उकार छु भयो। अब लु चाहिँ कसरी? ल छोटा उकार लु। अब लमा छोटा उकार साथी लगाइदिन्छु म। ल छोटा उकार लु, ग आकार गा, लुगा। अब चुरा, मैले चुरा देखेको छ कि छैन है? चुरा भनेको आमाहरूले लगाउनु हुने हातमा, चाहे त्यो सुनको होस्, चाहे चाँदीको होस्, चाहे जेसुकैको होस्। जस्तो मैले यहाँ लगाएको छु, यसलाई भन्छ चुरा। तर यहाँ चाहिँ च र आकार चरा भयो। अब यसलाई म चुरा बनाउँछु। चुरा बनाउनुको लागि च माथि हेरेको छोटा उकार, च छोटा उकार चु र आकार रा, चुरा। अच्छा, अब यो चाहिँ 2 लेटर वर्ड्समा गरेँ। अब थ्री लेटर वर्ड्समा म गर्छु गुलाब, रोज क्या, गुलाब। रोजलाई गुलाब भन्छ, गुलाब होइन है, प्रायःले गुलाब भन्छ, गुलाब। अघि अब गमा जब म छोटो उकार लगाइदिन्छु, ग छोटो उकार गु, ल आकार ब, लाब, गुलाब, गुलाब मिन्स रोज। अब अर्को तिमीहरूलाई मनपर्ने बटरफ्लाई, बटरफ्लाई अघि बटरफ्लाईलाई पुतली भन्छ है। अब यसमा पनि म पमा छोटो उकार लगाइदिन्छु। प छोटो उकार त, ल बडा इकार पुतली, छ छोटो उकार छु, र बडा इकार री छुरी, ल छोटो उकार ग आकार लुगा, च छोटो उकार र आकार चुरा, ग छोटो उकार न आकार ब गुलाब, प छोटो उकार त, ल बडा इकार पुतली। यो बडा इकार हामीले अस्ति पढिसकेको छ, त्यसकारण यहाँ पनि एउटा मात्रा आएको छ, ल आकार, यहाँ पनि आकारको मात्रा आएको छ, यहाँ पनि बडा इकारको मात्रा, यहाँ पनि बडा इकारको मात्रा आएको छ, यहाँ आकारको मात्रा, आकारको मात्रा आएको छ, हेर है। हो, त्यस कारणले गर्दाखेरि चाहिँ छोटा उकार चाहिँ उसलाई छुएर, खुट्टामा छुएर माथि आकाशमा हेरेको हुनुपर्छ।
लु हेर त, छुरी, लुगा, चुरा, गुलाब, पुतली। यसलाई थ्री थ्री टाइम्स, अस्ति मैले भनेको जस्तै थ्री थ्री टाइम्स लेख। अनि कलरले चाहिँ मात्रालाई, सरी, मात्रा चाहिँ कलरले गरिदेऊ अनि माथिको स्टेटमेन्ट पनि लेख है नानी हो। र जति पनि मैले यो तिमीहरूलाई दिइरहेको छु, अब चाँडै नै हाम्रो फर्स्ट टर्म एक्जाम पनि आउन लागेको छ। अब तिमीहरूले यो जति पनि पढाउँदैछौ त्यसलाई चाहिँ घरमा एकदमै राम्ररी पढिदिने अनि एक्जामको लागि तयारी हुने। Thank you.